फरार सूचीमा रहेका दलित अभियन्ता खगेन्द्र सुनार जिल्ला अदालत काभ्रेमा उपस्थित बयान लिने काम हुँदै उनलाई कारागार पठाउने कि छाड्ने भन्ने विषयको आजै टुङ्गो लाग्ने। दर्शक महानुभावहरू, मन्त्री सिफारिस भएकै समयमा विभिन्न काण्डहरू सार्वजनिक भएपछि मन्त्री बन्ने सूचीबाट नाम काटिएका दलितका लागि दलित अभियानका अभियन्ता खगेन्द्र सुनार जिल्ला अदालत काभ्रेपलाञ्चोकमा हाजिर भएका छन्। अदालतको अवहेलना र अधिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबारको आरोप लागेका सुनार आज बिहिबार बिहान उपस्थित भएको बताइएको छ। अदालतका श्रेष्ठदार इन्दिरा कार्कीका अनुसार अदालतमा उपस्थित भएका सुनारको बयान लिने काम भइरहेको छ। न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा उनको बयान भइरहेको हो। त्यसपछि थुन्चेकको बहस हुनेछ। अधिवक्ता मनिषा गौतम विरुद्ध अपशब्द प्रयोग गर्दै फेसबुक स्ट्याटस लेखेको सामाजिक सञ्जालमा लाइभ गरी गालीगलौज गरेको आरोपमा गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। गौतमको स्थायी ठेगाना काभ्रेपलाञ्चोक भएकाले ब्युरोले उक्त मुद्दालाई जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक पठाएको थियो। अनुसन्धानका क्रममा सुनार फरार रहेकाले प्रहरीले फरार सूचीमा राखेर गत साउन 2 गते अदालतमा पेश गरेको थियो। जिल्ला अदालतमा 82 सालको श्रावणमा दोस्रो मुद्दाको रूपमा दर्ता भएको 82 C 01002 नम्बरको मुद्दा सरकारवादी फौजदारीको रूपमा दर्ता भएको थियो। त्यसको 3 दिन पछाडि साउन 5 गते पक्राउ पुर्जी जारी भएको थियो। स्थायी ठेगाना भएको प्रहरी कार्यालय दैलेखमा पक्राउ पुर्जी जारी गरिएको थियो। अदालतका श्रेष्ठदार कार्कीका अनुसार गत साउन 5 गते 7 दिन र 35 दिन म्याद राखेर पक्राउ पुर्जी जारी गरिएको थियो। हालसम्म फरार सूचीमा रहेका सुनार बिहिबार जिल्ला अदालत काभ्रेमा हाजिर भएका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय काभ्रेले अनुसन्धानका क्रममा समय सीमाभित्र पक्राउ गर्न नसकेपछि पक्राउ बिना नै जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। अदालतको अवहेलना सम्बन्धी मुद्दा भएको हुनाले अदालत आफैले सुनार विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा श्रम मन्त्री सिफारिस भएका सुनारका विरुद्ध सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएपछि मन्त्री बन्ने सूचीबाट उनको नाम काटिएको थियो।